आदरणीय क्रिकेट प्रेमी दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथ यहाँहरूमाझ विभिन्न जानकारीमूलक सन्देशहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरू दृश्यमा देख्दै हुनुहुन्छ 60,000 स्क्वायर फिट। यस 60,000 स्क्वायर फिटको प्याराफिटमा हिजोभन्दा थुप्रै परिवर्तनहरू भएका छन्। हिजो रातभरि यहाँ थुप्रै कामहरू गरिएको छ भने विशेष गरी ढलानको कामले रातिको समयमा तीव्रता पाएको थियो। ढलानको कामले पावर हाउसमा पनि तीव्रता पाएको थियो र त्यसको अहिलेको वर्तमान अवस्थाबारे पनि यहाँलाई भिडियोमा जानकारी गराउने नै छु। यहाँहरूलाई जानकारी भएअनुसार यो 60,000 स्क्वायर फिटको अप्पर ब्लकमध्ये ब्लक एफ, ई र डीमा ढलान पूर्ण रूपमा सकिसकेको छ भने सीमा डबल तार जाली बुन्ने काम सकिएर ट्रेटर राइजरको काम सुरु भएको छ। बीमा डबल तार जाली बुन्ने कामले एकदमै तीव्रता पाएको छ। तपाईहरू अहिले सी ब्लकको दृश्य देख्दै हुनुहुन्छ। यहाँ ट्रेटर राइजर उठाउने काम गरिएको छ र सँगसँगै तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ फर्मा पनि रेडी अवस्थामा राखिएको छ। पहिले पहिले ढलान गर्दाखेरि अथवा यो ट्रेटर राइजरको काम गर्दाखेरि पूर्ण रूपमा ट्रेटर राइजरको काम सकिएपछि मात्रै यो फर्माको काम थालिन्थ्यो भने अहिले ट्रेटर राइजर बन्दा सुरु हुँदा हुँदै फर्मालाई ब्याकअपमा राखिएको छ र 2-3 स्टेप बनिसक्ने बित्तिकै फर्मा पनि ठोक्न थालिनेछ। र सँगसँगै दृश्यमा बी ब्लकमा पनि डबल तार जाली बुन्ने काम निकै अगाडि बढेको हामी देख्न सक्छौँ र यहाँ पनि चाँडै नै अब ट्रेटर राइजरको काम सुरु हुने नै छ। उता फर्मा ठोक्दाखेरि सी ब्लकमा फर्माको काम हुँदाखेरि बी ब्लकमा ट्रेटर राइजरको काम हुने हामी यो प्रगति अनुसार देख्न सक्छौँ भने ए ब्लकमा पनि हिजो तेर्सो बिमहरू मात्रै राखिएको थियो भने आजबाट ठाडो बिमहरू पनि राख्न थालिएको छ। यो जुन ओह्रालो स्लोप आकारका बिमहरू थिए ती बिचमा बिमहरू पनि ए ब्लकमा सुरु गरिएको छ भने अब ए ब्लकमा पनि बिम चाँडै सकेर फर्मा ठोकेर ढलानको काम त्यहाँ हुनेछ। र तल्लो भागमा चाहिँ कुर्सीहरू भरिभराउ मात्रामा छन् तर पूर्ण रूपमा फिटिङ भने भइसकेको छैन। त्यहाँ कुर्सी राखेको देख्दा पनि थाहा हुन्छ। र एफ ब्लकमा चाहिँ ड्रिलिङको काम भएको छ र जुन यो कुर्सी कस्नको लागि नट हाल्ने ड्रिल गर्ने काम चाहिँ एफ ब्लकबाट सुरु भएको छ। र सँगसँगै यहाँ तपाईहरू देख्न सक्नुहुन्छ रेलिङको काम भएको छ र भने पछाडि कुन हाइटको रेलिङ बन्ने रहेछ यो प्याराफिटको अन्तिममा भन्ने पनि हामीले यसमार्फत जानकारी पाउन सक्छौँ। तर सम्भवतः एनपिएल गराउनका लागि जहाँसम्म मलाई लाग्छ मेरो व्यक्तिगत धारणा अनुसार यो रेलिङले मात्रै पुग्दैन, किनभने पुरै लाको तारबारी कम्पाउन्डै घेरेर पनि हाम फाल्ने, घाइते हुने, हुलदुङ्गा हुने किसिमको पहिलो एनपिएलमै भएको थियो भने यो रेलिङले कति थेग्न सक्छ भन्ने प्रश्न पनि रहेको छ। त्यस पश्चात पनि त्योभन्दा उता पनि केही न केही सुरक्षाको उपाय चाहिँ अपनाउनु पर्ने देखिन्छ भने तल्लो भागमा रेलिङको काम निकै भइसकेको जस्तो पनि हामी देख्न सक्छौँ। र हिजो रातभरि ढलान भए तापनि यो पाइल क्यापको थोरै भाग चाहिँ बाँकी छ। जुन ए ब्लक छ, ए ब्लकको माथिल्लोतिरको पाइल क्यापको थोरै ढलान बाँकी छ भने अन्य ढलान चाहिँ भइसकेको अवस्था छ। यो जुन फर्मा ठोकेर ठिक पारिएको थियो साँझसम्म, रातभरिमा यो पूर्ण रूपमा ढलान भएको छ भने ए ब्लकको माथि चाहिँ थोरै बाँकी रहेको छ। सेट भइसकेर पनि बाँकी रहँदा चाहिँ फेरि ढलान गर्दा चाहिँ त्यहाँ ढलानले नसमाउने हो कि पुरै गरिएको भए चाहिँ हुन्थ्यो, त्यहाँ थोरै कमजोरी भयो जस्तो पनि देखिन्छ मेरो विचारमा। र ए ब्लकमा अलिकति बाँकी रहेको मात्रै हो भनेपछि पाइल क्यापको काम माथिल्लो भागमा सकिएको छ भने ए ब्लकको साइडको भागमा चाहिँ अझै बाँकी रहेको अवस्था छ, त्यहाँ चाहिँ थप काम गर्नुपर्नेछ। यसरी 60,000 स्क्वायर फिटमा निकै प्रगति हुँदैछ र माथिल्लो भागको ढलानको काम सम्पूर्ण सकिएपछि चाहिँ यहाँ कुर्सी फिटिङ गर्नलाई तपाईलाई हप्ता दिनभन्दा बढी सम्भवतः नलाग्ला र यहाँको प्रगति चाँडै हुने देखिन्छ।
तपाईँहरूले दृश्यमा देखिराख्नु भएको ए ब्लकको साइडमा मात्रै अब पाइल क्यापको काम बाँकी छ। अलि झन्झटिलो देखिन्छ तर यो सकिएपछि चाहिँ पाइल क्यापको काम पूर्ण रूपमा सकिनेछ। अब लागौँ इस्ट जोनतर्फ। यो पूर्वपट्टिको भागमा पनि थुप्रै परिवर्तनहरू भएका छन्। रेलिङको कामले विशेष प्राथमिकता पाएको छ यहाँ र तल्लो भागमा तपाईँहरू देख्न सक्नुहुन्छ रेलिङको काम लगभग सकिए जस्तो अवस्थामा छ र त्यहाँ तेर्सो राखिने पाइपहरू पनि थप गरिएका छन् त्यहाँ। र यहाँ चाहिँ विशेष गरी रेलिङकै कामलाई प्राथमिकता दिएको छ पछिल्लो चरणमा। र यो साइडपट्टि जुन सेक्टर डिभाइड गर्ने छ, सेक्टर डिभाइड गर्ने ठाउँमा पनि रेलिङका पाइपहरू राखिएका छन् भने अब तेर्सो खालको डन्डी पाइपहरू मात्रै राख्न स्लोप आकारमा राख्न बाँकी छ। यहाँ जुन सीमा
लाउने काम भनौँ अथवा यो डिभाइड गर्नको लागि बिचबिचमा चाहिँ यसरी रेलिङको लागि पाइपहरू जोडिसकिएको अवस्था छ भने बिचमा जुन सिँढीबाट निक्लिने भाग छ, सिँढीबाट निक्लिने भागमा चाहिँ थुप्रै मात्रामा रेलिङको काम भइरहेछ। लगभग 90% जसो चाहिँ त्यो त्यहाँको क्षेत्रमा चाहिँ काम लगभग भइसकेको छ। र यहाँ जुन रेलिङको काम हुँदै गर्दाखेरि निलो कुर्सी देखिएको छैन र निलो कुर्सीको लागि त्यति धेरै स्पेस पनि यहाँ बाँकी रहेको देखिँदैन। जसरी पहिले डिजाइन एक्सपोज गरिएको थियो, डिजाइनमा माथिल्लो भागमा निलो कुर्सी रहने र त्यसमाथि पनि खैरो र सेतो कुर्सीको बुट्टा भरिने भनेर जुन हिसाबले डिजाइन आएको थियो त्यो डिजाइन अनुसार राख्नको लागि चाहिँ माथिल्लो भागमा त्यसरी निलो कुर्सीको लागि स्पेस छोडिएको छैन भने आधी भागमा रेलिङको काम सकिसकेको छ। माथिल्लोपट्टिको साइडमा भने आधी भागमा रेलिङको काम बाँकी रहेको छ। त्यहाँ पनि डन्डी राखिएको छ भने अब तेर्सो खालका डन्डीहरू राखेर त्यहाँ पूर्णता दिइनेछ। र पछिल्लो भागमा प्लस्टरको काम सुरु भइसकेको छ। यहाँ बाँसको टेका लाएर तपाईँहरू उतापट्टिको साइडमा र यहाँ माथिल्लो भागमा तपाईँहरू परिवर्तन देख्न सक्नुहुन्छ। यहाँ प्लस्टरको काम भइसकेको छ भने यसै गरी यो पूर्ण भागमा प्लस्टरको काम गरिने नै छ। कामदार चाहिँ विशेष गरी 60,000 स्क्वायर फिटमै केन्द्रित भएकाले यहाँ त्यति धेरै देखिँदैनन्। अब लागौँ फ्लड लाइटको अपडेटतर्फ। फ्लड लाइटको अपडेटको कुरा गर्दाखेरि पोलको थप प्रगति केही पनि भइएको छैन। पोलहरू जहाँ जसरी राखिएका थिए त्यही अवस्थामा छन् भने थप पोलहरू आउन बाँकी नै रहेका छन् र ती पोलहरू आउन अझै केही समय लाग्नेछ। र भारतबाट थप 3वटा पोल आएर 6वटै मात्रामा पोल आइसकेपछि र त्यही अनुसारका प्राविधिक आएपछि भने मात्रै पोलको काम सम्भवतः सुरु हुन्छ होला। र पोलको काम नभए तापनि फ्लड लाइटको काम चाहिँ रोकिएको छैन। वायर ट्रेन्चिङको कामले विशेष महत्त्व पाएको छ भने यसरी ठाउँ ठाउँमा जङ्सन बनाउने काम चलिरहेको छ र 6वटै फ्लड लाइट राख्ने ठाउँबाट वायर ट्रेन्चिङ गरेर ती वायरहरू घुसाएर पावर हाउससम्म ल्याउने कामहरू भइरहेका छन्। र यो वायर ट्रेन्चिङको कामलाई चाहिँ निरन्तरता दिएको छ भने यो चाँडै हुने अथवा सानो काम छैन, यो पनि झन्झटिलो ठुलो काम छ। 6वटै पोलबाट एकै ठाउँ ल्याउनु पर्ने हुन्छ भने यसरी यो तार चाहिँ यहाँ पावर हाउसमा ल्याइ पुर्याइएको छ। यो चाहिँ 6वटै पोलका तारहरू आउने भएकाले यसरी यहाँ चाहिँ होम पाइपको प्रयोग गरिएको छ। अर्को मोटो पाइपमा जुन कालो पाइप छ त्यसमा नअट्ने हुनाले नै यो प्रयोग गरिएको होला भने यो होम पाइपमा यसरी ल्याइएको छ। र पावर हाउसको कुरा गर्दाखेरि यो जुन कन्ट्रोल रुम छ यसको ढलान हिजो राति भएको थियो। हिजो राति ढलान भए पश्चात यहाँको दृश्य फरक देखिन थालेको छ। लामो समय काम हुन नसकेको अड्केको पावर हाउसको काम अहिले चाहिँ पछिल्लो समय आएर निकै अघि बढिसकेको छ भने यसको बनाउने प्रक्रिया पनि थोरै फरक हामी देख्न सक्छौँ। जसरी यहाँ बेसको ढलान गरिएर रडहरू माथि निकालिएको छ, यसको अलिक फरक ढङ्गबाटै यसको कामहरू भइरहेका छन्। र यो पावर हाउस बनिसकेपछि मात्रै यो फ्लड लाइटको सम्पूर्ण काम हुने र बत्ती बल्ने हुन्छ, किनभने यो सेटिङको, वायरिङको, दुनियाँ इक्विपमेन्ट मिलाउनु पर्ने, जुन यो जेनेरेटर फिट गर्ने लगायत विभिन्न कामहरू पनि यहाँ अवश्य पनि हुनेछन्। आजको यस भिडियोको अपडेट यति नै। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरी कमेन्ट पनि गरिदिनु होला। जय नेपाली क्रिकेट। धन्यवाद।